हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भगवद् गीताको नेपाली टीका अनुवाद प्रस्तुत गर्ने क्रममा म यहाँ आज देवासुर स्वभाव नामको 16औं अध्यायलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ 16औं अध्यायको श्रवण गरेर यहाँहरूले ज्ञानामृत पान गर्नुहुनेछ भन्ने आशा लिएको छु। बाँकी पुस्तकबाटै। लाग्नुभो हरि भन्न जो छ अभयै कर्तव्य कर्मै महा, बसमा इन्द्रिय राखी गर्छ कुलको शुद्धाचरण जो यहाँ। यज्ञै दान तप गर्छ राख्दछ जौन ज्ञान योगकै सब स्थिति, जसको सात्विक शुद्ध वृत्ति हुनगो होला सरल जो अति। व्यर्थै घात गरिलिन्न कोमल छ जुन, सब कामना छोड्छ जो, जसले मान्दछ लाज शान्त छ जो उन, जो सत्यमा स्थिर रह्यो। जो चुक्ली गरिलिन्न गर्दछ नता जसले खुसामत यहाँ, निर्लोभ क्रोध रहित छ जौन जसले राख्ला दया सब महा। भुलको चुक अरूको सहन्छ जसले, जो धैर्य राख्ला अति, बस्ला बाहिर भित्र शुद्ध भई जो, खोज्दैन जो मानरति। जो तेजी छ गरैन द्रोह जसले, हे पार्थ त्यसको छ जो, दैवी सम्पदा आफ्नो राखी पहिले, फेर जन्म त्यसको भयो। पाखण्डै र घमण्ड क्रोध अभिमान अज्ञान निष्ठुरपना, राख्ला सम्पद हे सखे असुरको मत राखी जन्मै लिन्या। बन्धन पार्दछ आसुरी मत यहाँ, दैवी छ मोक्षै दिन्या। दैवी सम्पद ली भयौ तिमी सखे, काम छैन चिन्ता लिन्या। प्राणीले लिने सुरासुर स्वभाव लोकमा दुवै छन् जौन, दैवी सब पहिले भन्या सुन सखे, हो आसुरी चाहिँ जुन। योग्यै गर्न अयोग्य छोड्न न त केही जान्ने छ त्यसले यहाँ, साँचो बोल्छ न ता न शुद्ध रहला बस्ला न आचार महा। उत्पन्नै गर्ने कुनै अरू नभई आफै जगत यो भयो, कोही ईश्वर न त छन् न आश्रय छ केही, यही हो निराधारको। मुख्य बात सुख भोग गर्नु छ यहाँ, कुन बात हुन्थ्यो अरू, झुटा हुन् सब तर्कशास्त्र यही बात भन्छन् ती आसुरहरू। देख्ने भई गलतै कुरा कन उचित पक्री यिनै बात ती, अल्पै बुद्धि हुने खराब मनका मानिसहरू हुन् जति। हित गर्ने नभई फगत जगतको नाश गर्न खातिर महा, उग्रै कर्म गरी लिने हुन गई उत्पन्न हुन्छन् यहाँ। जो पूर्णै हुनु छैन त्यही विषय सुख खोजेर मनले अति, मोहै खुब हुन गई ग्रहण गरी यहाँ झुटा कुरा हुन् जति। धर्मात्मा महु पूज्य मै हुँ मै हुँ जान्ने सबैमा भनी, दम्भै मद अभिमान युक्त रहनन् प्रष्टै ती हुन् तापनि। मानी निश्चय काम भोग कन ठुलो लागि उसै भोगमा लटकन्छन् नमरे तलक तिनीहरू चिन्ता अनेक भई यहाँ। सुख भोग खातिर धन बटुल्न मतलब अन्यायपूर्वक गरी, क्रोधी कामुक फस्दछन् सयकडौँ आशरूपी बन्धन परी। मेरो यो धनता छँदैछ अब त्यो मिल्नेछ त्यस रीतमा, पाएकै छु म त्यो न त्यो हुन गई पुग्ला मनोरथ यहाँ। भोगी हुँ सुख गर्छु मालिक म हुँ, मार्दो भए शत्रु यो मार्नेछु सब शत्रु योग्य बलवान मै हुँ भनी भन्छ त्यो। धनले युक्त बडो म हुँ अधिक छन् मेरा कुटुम्बैहरू, मेरा माफिक को भए नरहने छैनन् यहाँ कोही अरू। मै यज्ञै गरुला म दान दिउँला मग्नै म हुँला यहाँ, यही सब सोच गरेर मोहित बहुत त्यो हुन्छ अज्ञान महा। मोहै रूपी छ जाल जो अति ठुलो फस्नै उसैमा गई, नाना सोच लिए गरी लिएर रहँदा चित्तै समेत भ्रम भई। साह्रै लम्पटता धरी विषयको सुखभोग गर्दा महा गिर्न्या त्यो जन गई अशुद्ध बहुतै नर्कैहरू छन् यहाँ। आफू श्रेष्ठ बुझी घमण्ड गर्ने धनमान मदैमा भरी नामका यज्ञ गरी लिनन् विधि बिना पाखण्ड चाला धरी। सेखी क्रोध बल कामना सहितका सारा घमण्डी ती जन अर्कालाई हियाई सर्वघटका मेरो रिसै गर्दछन्। द्वेषी क्रूर नराधमै कुपथका जो मानिसै छन् यहाँ फ्याँक्छु तिनकन बार बार असुरका ती योनि धेरै महा। जन्मै जन्म भई सखे असुरका ती योनिमा नै अति पाउन्नन् कहिले मलाई ती अबुझ लिन्छन् अधम कै गति। आफूलाई गराउने अति मलिन ती नर्कका द्वारै जुन हुन् काम र क्रोध लोभ यिनमा तस्मात्र हुन् मन नदी। टोका तिन तमो गुणीतिर सखे जो जो दिँदैनन् मती आफ्नो श्रेय हुने सुकर्म गरी ती पाइलिनन् सद्गति। शास्त्रैको विधि छाडी आफ्नो मनको कर्मै गरी लिन्छ जो त्यसको हुन्छ न सिद्धि पाउँछ न सुख होला न त मोक्ष त्यो। तस्मात् कार्य अकार्य जानी लिनमा शास्त्रै प्रमाण हो भनी
गर्नै योग्य छ कर्म शास्त्र विधिको जो हो तिमीले पनि। ओम श्रीमद्भगवद् गीताको 16औं अध्याय नेपाली टीका सम्पूर्ण। यस किसिमले देवासुर स्वभावको वर्णन यो अध्यायमा गरियो। यसै गरी अर्को अध्याय लिएर म यहाँहरूमा प्रस्तुत हुनेछु। यो अध्यायलाई श्रवण मनन गरी भुक्ति मुक्ति प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। ओम नमो भगवते वासुदेवाय।